यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। भ्रष्टाचार नियन्त्रणका लागि राजनीतिक प्रतिबद्धता आवश्यक रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। भ्रष्टाचार नियन्त्रणमा वर्तमान सरकार कठोर भएर लाग्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दृढ़ता। चिकित्सकमाथि भएको कुटपिटको विरोधमा आज देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द, निर्णय फिर्ता लिन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आग्रह। र भूकम्प पीड़ितलाई राहत दिन आर्मेनिया र टर्की बीचको सीमाना मार्ग 35 वर्षपछि पहिलो पटक खुल्यो। भूकम्पमा टर्की र सिरियामा गरी ज्यान गुमाउनेको संख्या 28,000 नाग्यो। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचार नियन्त्रणका लागि राजनीतिक प्रतिबद्धता आवश्यक रहेको बताउनु भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसका अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले भ्रष्टाचार राज्य विरूद्धको अपराध भएकाले यसको नियन्त्रणका लागि राज्यका सबै निकायहरू लाग्नुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले भ्रष्टाचारले समाजमा आर्थिक असमानता सिर्जना गर्ने र नागरिकमा सार्वजनिक सेवाप्रतिको विश्वास गुम्ने हुनाले भ्रष्टाचार नियन्त्रणका सबै सरोकारवालाहरू एकजुट हुनुपर्ने बताउनुभयो। उहाँले सार्वजनिक सेवामा सूचना प्रविधिको प्रयोगलाई बढ़ाउन सके पारदर्शिता कायम भई भ्रष्टाचार नियन्त्रण गर्न सहयोग पुग्ने बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रणका लागि वर्तमान सरकार हदैसम्म कठोर भएर लाग्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले भ्रष्टाचार विरूद्ध शून्य सहनशीलता अपनाउँदै सुशासन कायम गर्न र सार्वजनिक सेवा प्रवाहमा सुधार गरी नागरिकका आवश्यकता पूरा गर्नतर्फ जिम्मेवार भएर सरकारका निकायहरूलाई लाग्न पनि निर्देशन दिनुभयो। नेपाल चिकित्सक संघले चिकित्सकमाथि भएको कुटपिटको विरोधमा आज देशभरका स्वास्थ्य संस्थाको आकस्मिक बाहेकको सेवा ठप्प पारेको छ। संघले देशैभरका सबै प्रकारका स्वास्थ्य संस्थाबाट प्रवाह हुने आकस्मिक बाहेकका अन्य सेवा बन्द गरेपछि सेवाग्राही मर्कामा परेका छन्। नेपाल चिकित्सक संघका अध्यक्ष लोचन कार्कीले राष्ट्रिय ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनितलाल सिंह लगायत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि प्रहरीले लाठीचार्ज गरी घाइते बनाएको घटनाप्रति संघको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नेपाल चिकित्सक संघले गरेको स्वास्थ्य संस्था बन्दको कार्यक्रम फिर्ता लिन आग्रह गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गरी आजका लागि आह्वान गरिएको स्वास्थ्य संस्था बन्दको कार्यक्रम फिर्ता लिन आग्रह गरेको हो। मन्त्रालयले घटनाका विषयमा थप छलफल गरी समस्याको समाधान गर्न वार्ता समिति गठन गर्ने र चिकित्सक संघले उठाएका विषयलाई संवाद मार्फत सम्बोधन गर्ने प्रयास भइरहेको विज्ञप्तिमा उल्लेख गरेको छ। प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टी क्रमशः एकता र रूपान्तरणको प्रक्रियामा गएको भन्दै पार्टीको भविष्य उज्जवल रहेको बताउनु भएको छ। हिजो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले पार्टीका सबै नेता कार्यकर्ताले जनताको हित अनुसार काम गरेर देशलाई परिणाम दिनुपर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जनताले भोग्दै आएका समस्या समाधान गर्न सरकारले विशेष कार्यक्रम घोषणा गर्ने तयारी गरेको बताउनु भएको छ। मन्त्री शर्माले आगामी वर्षको बजेटमा जनतालाई परिवर्तनको अनुभूति हुने गरी विशेष प्राथमिकताका कार्यक्रम समावेश गर्ने गरी काम भइरहेको जानकारी दिनुभयो। दाङको भालुबाङमा नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिले हिजो आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा सरकारका प्रवक्ता समेत रहनुभएकी शर्माले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति जुटाउनेतर्फ सरकारले ध्यान दिएको समेत बताउनुभयो। वर्तमान सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई समावेश गर्ने विषयमा पनि छलफल अघि बढ़ेको उहाँले जानकारी दिनुभयो। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 3 बजे बैठक बस्ने प्रधानमन्त्री पुष्पकमल दाहालले बस्ने बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले थारू आयोगको चौथो वार्षिक प्रतिवेदन पेश गर्नुहुने सम्भावित कार्यसूची छ। यस्तै बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2079-80 को बजेटको अर्धवार्षिकी मूल्याङ्कन प्रतिवेदनको सम्बन्धमा वक्तव्य दिनुहुने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले राष्ट्रपतिको उम्मेद्वारमा राजनीतिक व्यक्ति हुनुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा हिजो संचारकर्मीसँग कुराकानी गर्नुहुँदै पूर्व प्रधानमन्त्री खनालले संविधानले परिकल्पना गरेको मापदण्डमा आधारित भएर राम्रो राजनीतिक व्यक्तिलाई राष्ट्रपतिको उम्मेद्वार बनाएमा सहमति कायम हुन सक्ने बताउनुभयो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्वीकृत दरबन्दी अनुसार मात्रै कर्मचारी खटाउने व्यवस्था मिलाउन निर्देशन दिएको छ। निजामती कर्मचारी प्रशासनभित्र सुधार ल्याउनका लागि मन्त्रालयले 7 दिनभित्र दरबन्दी अनुसारकै कर्मचारी खटाउन सबै मन्त्रालय, आयोग र सचिवालयलाई निर्देशन दिएको हो। निजी क्षेत्रको स्वदेशी लगानीबाट सोलुखुम्बुमा निर्माण भएको मुलुककै सबैभन्दा ठूलो 86 मेगावाट क्षमताको सोलु दुधकोशी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। हाइड्रो भेन्चर प्रालीले सास ऊर्जा कम्पनी लिमिटेडको 100% लगानीमा निर्माण सम्पन्न गरेको उक्त आयोजनाले अघिल्लो सातादेखि परीक्षण उत्पादन शुरू गरेको थियो। विवेकशील साझा पार्टीको अध्यक्षमा समीक्षा बास्कोटा चयन हुनु भएको छ। त्यसैगरी उपाध्यक्षमा मिलन पाण्डे, प्रकाश चन्द्र परियार र विमला अधिकारी सर्वसम्मत चयन हुनु भएको छ। पार्टीको 2 दिनसम्म काठमाडौँमा चलेको महाधिवेशनले महासचिवमा रञ्जु दर्शनालाई चयन गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। आर्मेनिया र टर्की बीचको सिमाना मार्ग 35 वर्षपछि पहिलो पटक खोलिएको छ। भूकम्पबाट छेदविच्छेद भएको टर्कीलाई मानवीय सहायता परिचालनका निम्ति उक्त बाटो खोलिएको सरकारी अधिकारीले बताएका छन्। औषधि, खाद्य पदार्थ र पानी बोकेका 5वटा ट्रक एलिकन सीमाबाट टर्की पुगेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। गत सोमबारको 7.8 म्याग्निच्युडको भूकम्पले टर्की र सिरियामा हालसम्म 28,000 भन्दा बढ़ी मानिसले ज्यान गुमाएका छन् भने हजारौं घाइते भएका छन्। यसअघि उक्त बाटो सन् 1988 मा आर्मेनियाली भूकम्प पीड़ितलाई सघाउन खोलिएको थियो। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागमा हल्का हिमपात हुने र अन्य भागमा मौसम सामान्य रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि। भ्रष्टाचार नियन्त्रणका लागि राजनीतिक प्रतिबद्धता आवश्यक रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। भ्रष्टाचार नियन्त्रणमा वर्तमान सरकार कठोर भएर लाग्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दृढता। चिकित्सकमाथि भएको कुटपिटको विरोधमा आज देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द। निर्णय फिर्ता लिन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आग्रह। र भूकम्प पीड़ितलाई राहत दिन आर्मेनिया र टर्की बीचको सिमाना मार्ग 35 वर्षपछि पहिलो पटक खुल्यो। भूकम्पमा टर्की र सिरियामा गरी ज्यान गुमाउनेको संख्या 28,000 नाग्यो। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषाको समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।